72 हेर, 72, अब 72को पनि डिस्काउन्ट।
मैले 70को खाएकै दाइ।
72 हेर, 72।
ल साथीहरू है, अलिकति कोल्याट्रल हुनेले हेरिहाल्नु पऱ्यो है लोएस्ट पोइन्टमा। पछि माथि गएपछि 1100-1200मा किन्ने, अनि त्यसपछि करेक्सन आउने बित्तिकै फेरि म फसेँ भनेर हल्ला नगरौँ, तले लिउँ, आफूले कतिमा के गर्ने हो आफूले सोचौँ है हजुर।
72 छ है, 72, 72।
डिसिजन आफैले लिम आफ्नो टिएमएसको।
ल है ल है, एग्रेसिभ तरिकाले गइरहेछ है।
दाइ भन्दा माथि 5000 कि त आइसकेको छ यार, किन्न त के हो झ्यापा हानिदिनु पर्छ जस्तो, अब
8% भइसक्यो तल 2% त हो 10 लाख त।
झ्यापा हानिदिनु पर्ला जस्तो दाइ आजलाई एसएफडिएल।
आयो है आयो है आयो है। ल 72मा 350 बाँकी भयो है।
दाइ 70मा आइसक्नु ल।
त्यसपछि सिधै 80 हो है। अब फेरि 10 किताले
झ्यापा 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 ल। 72मा 100 किता मात्रै बाँकी छ है, त्यो पनि सक्यो, खायो खायो।
राधे राधे।
झ्याप्पै बस्दिनु पाए हुन्थ्यो सप्ताहमा।
टाइममै उठाइयो भने उठाइयो है साथीहरू, पछि त यो रेट सोच्न नि पाइँदैन, देख्न नि पाइँदैन।
अब 76मा 180 किता ल, दुईवटा अर्डर रहेछ।
हाम्रो अस्ति अस्तिको एभरेजिङ गर्ने साथीहरूले हेर्दा हुन्छ है।
यो रेटमा त सपनामा पनि पाइन्न अब त लाग्छ दाइ।
होइन आज अब सर्किट लाग्यो भने त कसले दिन्छ, कसैले दिँदैन। 76को नि खाइदिनु लागेको 180 किता छ ल। अरुण भाइ गए क्या खाना ल्याएर त्यो 76को पनि।
अरूले नि एग्रेसिभ खेल्दो रहेछ त
औ खायो खायो, अरुणले खायो 20 किता खायो।
है, एग्रेसिभ हान्दो रहेछ छोराले त।
अब 80 मात्रै बाँकी छ ल। अब 16,000मा 10, तिमीलाई यो थाहा छ शशाङ्क, 16,000मा 10,000 हाम्रो,
ल है अब 80को लाइन सुरु भयो है, अब 80को लाइन सुरु भयो।
अनि के गर्ने दाइ, एग्रेसिभ खेल्नुपर्छ अब के गर्ने अब।
ए 16,000मा 10,000 हाम्रो हो क्या।
ए हो र,
ए 18 पुगेछ त अहिले, 8,000 8,000 ए दसले छेक्या छ ल।
यो छेक्या मात्रै हो, यो 2000 हामीले थप्या नि हुनसक्छ।
आज कन्ट्रोल पनि लोड गरेको छु दाइ, अनि आज सुरु पनि एससिबिडिएलबाटै नै गरिरहेको छु आज।
Nice nice nice.
वाह,
ल 75मा 1000 छ, त्यसपछि फेरि एकैचोटि 80 हो है, 10 किताले मात्र रोके है साथीहरू, याद गरौँ।
75.5 हो अझ।
त्यही त 75.5, यो 70को लाइनमा यही 1000 हो, त्यसपछि त फेरि सक्यो नि, फेरि
तर शशाङ्क यो हजार किता खाने कोल्याटरल त कसैको हुन्छ होला र हामी जस्तो सानो मान्छेको?
सक्यो।
भइहाल्छ नि, किन नहुनु।
ए हुन्छ र?
ल अब कति नै छ र अहिले 900को रेन्जमा चलिरहेको नि त एडजी। बाबु मेरो आइप्याड
ए अँ हो, त्यो पनि एउटा। म त कोल्याटरल नभएर ब्रोक भएर होला क्या यस्तो भएको, मलाई त्यस्तो फिलिङ आएको।
रोक्नु।
नेप्सी मामा आउनुभएछ, नेप्सी मामा।
अघि कतिमा खायो? 900 कतिमा खाएको हो अघिको? 60मा हो। 900 कति किता खाएको? कति 1900 किता देखाए जस्तो लाग्छ। ल 1000 किता गर्दा 960 त हुँदो रहेछ, 9,60,000 त हो। हजुरकोमा प्यान रजिस्टर गर्नु भएको छैन एडजी?
म त 950तिर 100 खाएँ, अनि 60मा 50 खाएँ, 70मा 50 खाएँ।
अँ हो, त्यसरी नै बढ्दै बढ्दै जानुपर्छ है।
हो खाने त्यसरी हो।
प्यान रजिस्टर छ।
1000 माथिको सिन्धु छ कि फालियो भन्नुमा छ, अलिअलि राखेको छु है हजुर, नत्र प्रायः चाहिँ छैन है मसँग, जेरै बनाएन जस छ। नेप्से मामाज्यू। ल मैनाली म्याम केही प्रश्न छ भने राखौँ है हजुर।
नमस्ते।
जय सियाराम हजुर, जय सियाराम
जय सियाराम। मेरो 1050को सिन्धु छ, कहिलेसम्म राख्ने हो? हामीलाई त डुबायो त यसले।
हजुर। 1050मा
हजुर।
के के छ भाइ? म त हेर्नु न 2 दिनदेखि आएको थिइनँ, म लेटेस्ट अपडेटै लिन पाएको।
दिपेन्द्र सरकोमा पहिला एनएफएसले नि एकदम 1300मा किनेर 618मा फाल्यो हेर्नु, अब अहिले पनि सिन्धुले घाटा लगाइरहेछ।
ए हजुर, तल तल जाने बेला लिनु हुँदो रहेछ। यो सत्रपछि हेर्नु ल, अब माथि जाने स्पिड।
618मा, एकछिन है, 618मा फाल्नु भएको त भने तपाईँले सुन्नु भएन, 1150मा बेच्न भनेको याद गर्नु भएन सायद।
पहिला म तपाईँहरूको टिकटकमा जोडिएको पनि थिइनँ सर, मैले 1300मा किनेर 618मा बेचेँ। म हस्पिटलमा सासु आमालाई उपचार गराउँदै थिएँ, त्यही भएर हेर्नै पाइएन, अपडेटै भएन।
हेर्नु पर्यो म्याम, हेर्नु पर्यो है।
अलिकति
अब के गर्ने सर सिन्धु, हामी त दिपेन्द्र सर भन्दै भन्दै यहाँ सिन्धु 1050 छ, अब कहिले कति
सिन्धुको राइट खानको लागि लिनु भएको छ भने फाइदा हुन्छ, ट्रेडिङ गर्न लिनु भएको छ भने नोक्सान हुन्छ। ट्रेडिङ गर्न अहिले हामी सिन्धु राइटकै लागि हामी बसेका छौँ। अब तपाईँले डिसाइड गर्नु पर्यो, राइट खाने हो भने फाइदा हुन्छ नत्र नोक्सान हुन्छ है।
कहिलेतिर आउँछ सर राइट चाहिँ?
छिटै आउँछ, राष्ट्र ब्याङ्कले पास गर्नु पर्यो।
हस् सर, हस्, जय सिया।
जय श्री राम।
अरुणजीले के उठाउनु भयो फेरि?
एससिपिटिबिएल मात्रै हो दाइ आज त। आज जति कन्ट्रोल लोड छु आज एससिपिटिबिएल मात्र हो त, जोशी नै पाइरहेको छैन आज, एससिपिटिबिएल मात्रै हो यता।
जोशी त पाइँदैन है हजुर, जोशी त 4-5 दिन पाएँ।
अर्डर हाल्दैछु दाइ 1000 किताको, अब 1 लाखमा परेछ। अब हेरौँ, 1 लाखभन्दा आज सेलिङ धेरै भयो भने पाइन्छ, नत्र फेरि पाइन्न। केही छैन, एससिपिटिबिएल यता एड गरिरहेको छु।
ओ गुड गुड गुड।
ए ठिक छ, ठिक छ, ट्राई गर्न छोड्नु भएन, ट्राई गर्ने उता पनि। मेरो पनि
अँ दाइ सही भन्नु, मैले भनेको थिएँ सुरुमा ट्राई गर्छु, आयो भने ठिक छ, नआए पनि एससिपिटिबिएलतिर जान्छु, केही छैन।
ठिक छ, ठिक छ। Sounds good, sounds good.
अनि एड दाइले के उठाइराख्नु भएको छ त आज?
आज मैले केही लिएको छैन अहिलेसम्म।
नै त्यो त हो, त्यो एड दाइले सोधेको, एड दाइले के आज उठाइराख्नु भएको?
ए एडले, एडजी हजुरले के लिइराख्नु भएको छ?
कोब्रा हो, कोब्रा को सिआरबिएल।
ए ठिकै छ दाइ।
कोब्रा अलिअलि लिँदैछु अनि एससिपिडी पनि अलिअलि लिँदैछु तल तल।
अब त्यो कोरबोल छ, तर अब त्यो अहिले चाहिँ नगर्ने, एससिपिटिबिएलतिर अलिअलि दाइ यसपछि अब जोशी पछि यतै आउनुहुन्छ नि, अनि त्यसपछि हेरौँला।
Nice nice nice.
CRBL is best, best हो सिआरबिएल त, सेलरै हुँदैन।
ल है ल है, 1001 रुपियाँ भए पनि जोशी खाइयो। ए 1500 किता खानुभएछ त, 1500 किता पाउनुभयो हजुरले जोशीमा? आमामामामाम, भाग्यमा त श्री नै लेखेर लिएर आउनु भएको रहेछ त हजुरले। राम राम, अँ श्री नै हो।
एकदम कर्णावाला ल्याउनु पर्छ त दाइले, पाइहाल्नु हो।
ल कङ्ग्रेचुलेसन्स है हजुर, कङ्ग्रेचुलेसन्स। आहा, खुसीको खबर सुन्न पाएँ यार। आफूले नपाए नि आफ्नो टिमको साथीहरूले पाउनुभयो, ल खुसी लाग्यो।
मेरो पनि आइजाओस्, मजा आइजान्छ दाइ।
आउँछ आउँछ, मजाले आउँछ, किन नआउनु। भाग्यमा रहेछ भने जे पनि आउँछ क्या, भाग्यमा छैन भने हात्तीमाथि बस्यो भने कुकुरले आएर टोकिदिन्छ।
गफ हो रे 1500 किता
हो
नेप्सी बसुले भन्नुभयो, ए नेउपाने बसुले।
अहिले थपिहाल्यो।
शशाङ्क दाइ मेहनत गऱ्यो भने त्यो भाग्य पनि चेन्ज हुन्छ के, र ट्राई गर्न नछोड्यो भने पनि।
एक्ज्याक्टली हो त।
एमके ब्रदर पुरै खुसी छन् तल, नचाहिएको छ बुढोलाई।
को एमके
एमके दाईलाई
एमके दाइलाई मजा आएको, नचाहेको छ।
एमकेजी एमकेजी एमकेजी
अरूको खुसीमा पनि खुसी मान्नुपर्छ क्या।
हो, एमकेजीले पनि पाउनुभयो र?
हामी डान्स हान्ने हो।
एमकेजी आउनुभयो त माथि नै।
एमकेजीले फेरि उठाउनु भयो क्या हो?
एमकेजी पुरै जोशीमा हो, फुल लोडेड।
हजुरले फेरि उठाउनु भयो एमकेजी?
छैन नि, मैले उठा छैन।
ए यहाँ राख्नु भएको छ अर्डरमा,
अर्डरमा अब आज खान सकिँदैन, राखेको छैन। यो हप्ता चाहिँ म राख्दिनँ।
खानै सकिँदैन है। हेर्नु न यहाँ 331 आना यार, तर भाग्य के हो अब खै हेरौँ।
यो हप्ता चाहिँ नखाने शशाङ्क सर, त्यसपछि हेरौँ। अब
पाइँदैन, पाइने भए दिइहाल्ने होइन।
हाइड्रो पावरमा ताण्डव करेक्सन आयो,
आइहाल्छ नि, त्यही भएर त आज अल्ट्रामा आयो नि त्यो पैसा सबै।
त्यही हो,
आज त प्रभातजी पनि अलिकति खुसी त हुनुहुन्छ होला नि, सेकेन्ड गेनरमा छ।
म त तपाईँको खुसीमा पनि खुसी छु, तपाईँको खुसीमा जोशीले प्रगति गर्दा पनि खुसी छु।
ताण्डव खुसी, ताण्डव खुसी
मैले तपाईँलाई भनेको थिएँ नि अस्ति, अब जोशीको भोलिपल्टै एसएपिडिबिएल हो भनेर, ठ्याक्कै आज एसएपिडिबिएल बढ्यो नि।
अब के को पालो देखिन्छ?
अब हेर्नै पर्छ।
मजाले उठाइरहेको, सबले किता उठाइरहेको, तल तलबाट खाइरहेको,
खाइरहेछन्, सब खाइरहेछन्।
लुकी लुकी खाइरहेछन् के।
हो नि। यो टाइम भनेको जसले किताब बचाउन सक्यो नि शशाङ्क, त्यो मान्छेले पैसा कमायो।
कमा कमा मजाले कमा।
यो टाइममा प्यानिक एकदम हुने चान्स एकदम 99% छ कि, तर यो टाइममा चाहिँ प्यानिक नभएर होल्ड गर्न सक्यो भने चाहिँ पैसा छापो हुन्छ।
यो ओएमपिएल त दिनकै घट्छ त यार,
ओएमपिएल त अब सक्यो त, डाँडा काटिसक्यो त्यसले।
के भने दिनकै पो त।
आइपिओ नि त दाइ, अब
ओएमपिएल त भोलुम आएको भोलिपल्टै बेच्न पर्ने हो साथीहरूले, के हेरेर बस्नु भयो अहिलेसम्म?
1200मा आइसकेछ नि त।
के भने
त्यही त, ओएमपिएल 1000 आएर अझै किनौँ भने खोइ त आउँदैन, 1000 जति आयो भने
होइन होइन, काम छैन, काम छैन, काम छैन है एडजी, यो झुक्केर पनि नछिर्दा हुन्छ यहाँ, पछि 300-400मा हेर्दा हुन्छ बरु।
हो हो। त्यसो भए ठिक छ।
एडजी के आधारमा किन्ने त नि, अब ट्रेडिसनल के छँदै छैन नि त यसको।
एडजीलाई रहरले होला।
अब रहर छ भने चाहिँ लिँदा भयो होइन, नत्र भने चाहिँ काम छैन।
अनि यसो यसो किता किनिदिने हो नि 1000मा आयो भने त।
होइन होइन, काम छैन। अनि फेरि कतिमा बेच्ने? 600मा 400मा बेच्ने? यस्तो हो के, यस्तो हो के, जबसम्म प्लेयर छिर्दैन नि तबसम्म काम छैन नि कुनै पनि स्क्रिप्ट।
फेरि 45 को उडाइदिएँ मैले।
प्लेयर नभएको।
यो ओएमपिएलमा प्लेयर छैनन्, त्यही भएर त्यस्तो घटिरहेको छ त। प्लेयर भए त उहिले बढिहाल्थ्यो नि।
45को के खानुभयो तपाईँले?
ल है ल है ल है, चान्स आइरह है, 960मा रोकेर राखिरह है साथीहरू, 960मा रोकेर राखिरह है।
960मा सेलर 972मा 200 किता छ है।
45 किता थियो नि दाइ, त्यो मैले उडाइदिएँ।
ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ, नाइस नाइस।
कुनै पनि ब्रोकरसँग होल्डिङै छैन एडजी ओएमपिएलको, अनि रिस्की हुन्छ अहिले।
हो
हो, त्यही भएर त बेच्नुपर्छ भने त मैले सबले आइपिओ पनि बेचिदिने यही मौका हो।
ओ बरु
होइन, एडजीलाई रहरै छ ओएमपिएलको उयो भन्छ नि, किता बोकेर राख्यो भने त किन्दा भइहाल्यो नि।
है अहिले त पैसा दिने के रहर हुनु
त्यस्तो चाहिँ नगर्नु।
आइपिओ त तपाईँको ब्रोकर होल्डिङ भए पनि त्यही 1000 रुपियाँको त 1-2 हजार त
यस्तो हुन्छ नि त कसैलाई, अब
भयो यो मौका।
बन्ने हो नि पछि त।
यस्तो भयो होला क्या,
भोलुम आएको भोलिपल्ट बेचिदिँदा हुन्छ कि,
एडजीलाई आइपिओ परेन होला, अनि त्यसको बदलामा किन्न सक्नुहुन्छ तपाईँले।
किन्न त किन्नु, तर यत्रो माथिल्लो हजारमा चाहिँ हजार चाहिँ नहाल्नु है, यो 300-400 सम्म ठिक हो। तर त्यसपछि
कमसेकम अलिकति साइड वेज त होस् न।
हो अनि हजार हजार रुपियाँ हाल्ने कुरै होइन, रुमाललाई 1000 रुपियाँ हाल्दा बराबर हो यो। फेरि
रुमाल रे।
1000 रुपियाँको रुमाल बोकेर काम छैन है हजुर।
मलाई पनि त्यस्तो लाग्दैछ, लाग्नु त। हम किसी से डरेंगे नहीं भन्ने भएको छ नि एउटा कहानी, त्यस्तै हो। अब आफ्नो पैसा किनेको हुँदैन, अर्काको पैसा त भालो खरानी बनाइदिनु। शशाङ्क
लुटेर ल्याएको पैसा हो भने त ठिकै हो, नत्र त गाह्रो पर्ला नि त फेरि।
त्यो यस्तो हो नि त शशाङ्क, लुटेर ल्याएको हो कि त्यो जब सेयरमा पैसा घट्यो नि बुझ त्यो लुटेर ल्याएको पैसा हो। मलाई त्यस्तो लाग्छ है।
हो
हामी त चिल हो नि ब्रो, चिल
एकदम।
चिलर चिल अफ चिलेस्ट।
हाम्रो ओएमपिएल उठाएको सिद्धार्थ भाइ चाहिँ आएको छैनन् आज।
सिद्धार्थजी अहिले आउनु भएको छैन।
एमकेजीले जोशी उठाउनु भएको छापिहाल्नु पैसा के छ र?
सिद्धार्थजीलाई सोध्नु पर्ने हो कि भनेर।
एमकेजी
हजुर हजुर हेडजी।
सिद्धार्थी चाहिँ कोमामै छ होला, एडी चाहिँ कोमामा हुँदैन तर सिद्धार्थी कोमामा कन्फर्म हो।
साथीहरूको के सेलिङ छ एसएफडिबिएलमा छैन, तर 7406 किता मात्र छ सेलर टोटल
ल साथीहरू 7000 मात्रै बाँकी छ नि अब।
7406।
7400
7400 छ अरे। झ्याप्पा हानिदिनु हो क्या दाइ?
मैले पनि फाल्थेँ अब, मसँग त थियो यार 2200 किता थियो, सबै फाल्थेँ।
के थियो, प्रफिट थियो कि स्टप लस गरे?
स्टप लस
ए
योपालि मलाई लास्टै स्टप लस हिट गरायो नि मार्केटले।
तर स्टप लस हिट गराउन सक्नु पनि पावर हो कि हेडजी।
के अब यस्तो अझै घट्छ, मार्केटले नै सपोर्ट गरिरहेको छैन, तल जान्छ जस्तो देखेर हो कि। बरु हाम्रो अल्ट्रा लो क्यापै ठिक छ हौ, बढिरहेको छ यस्तो मार्केट घट्दा पनि।
त्यही त।
एडजी आज खासमा मैले एभरेजिङ गर्छु भनेको थिएँ, अस्ति लिएको स्क्रिप्ट एभरेजिङ गर्नु पर्ला आज भनेर गर्नै नपर्ला क्या अस्ति लिएको स्क्रिप्ट क्या, एभरेजिङै गर्नु परेन क्या।
हजुर ए हो र,
यति जतिमा लिएको त्यतिमा त के एभरेजिङ गर्ने हो र?
त्यस्तो
हजुरले फालिसक्नुभयो क्या हो?
होइन होइन, अब यस्तो क्या, जस्तै हेर न, अहिले मैले ओएमपी पनि एभरेज गर्न सक्थेँ, एनएमआइसी पनि एभरेज गर्न सक्थेँ, तर मैले दुइटै स्टप लस गरेँ नि,
ल है साथीहरू है,
फालिदिइसकेँ। के त्यो राख्नु, अब कति राख्नु हौ त्यो दुध गाईलाई
जोशीमा मोज बनायो रे, मोज बनायो हजुरलाई।
हेलो शशाङ्क दाई,
जय सियाराम हजुर, जय सियाराम।
जय श्रीराम।
घटेको घटेको छ,
सिन्धु अलिकति उठाइयो त आज।
ए हजुरले उठाउनु भएको छ
घट्छ बरु त्यस्तो काम त।
एसएफडिबिएल नि उठाए।
ल कङ्ग्रेचुलेसन्स। कतिमा पाउनुभयो सप्तकोशी?
सप्तकोशी सप्तकोशी त्यही 65तिर।
ठिक छ ठिक छ, ल नाइस नाइस, कङ्ग्रेचुलेसन्स।